विजय चर्च पालुङटार 10 भारती बेसी गोर्खा। विजय चर्च वार्षिक भेला तथा नववर्ष 2022 विशेष कार्यक्रममा जवान अगुवा सिमोन थापा मगरद्वारा प्रस्तुत नेपाल गोर्खाको क्रिस्चियन इतिहास र विजय मण्डलीको पृष्ठभूमि। सर्वप्रथम पिता परमेश्वर, पुत्र येशू ख्रीष्ट र पवित्र आत्मालाई सारा आदर, सारा महिमा, सारा प्रशंसा भएको होस्। पिता, पुत्र र पवित्र आत्माको साथ र अगुवाईमा आज मिति 2078 9 महिना 17 गते तदनुसार जनवरी 1, 2022 का दिन विजय चर्च पालुङटार नगरपालिका वडा नम्बर 10 भारती बेसी गोर्खामा भइरहेको यस विजय चर्च वार्षिक भेला तथा नववर्ष 2022 विशेष कार्यक्रमको अवसरमा पाल्नुहुने विजय चर्च सञ्जालका प्रभुमा आदरणीय वरिष्ठ पास्टर वीरबहादुर थापा मगरज्यू, कार्यकारी पास्टर रामबाबु श्रेष्ठज्यू, विजय चर्च सुन्दर खोलाका आदरणीय एल्डर बुद्धिकुमार श्रेष्ठज्यू, डिकन आइत सिंह तामाङज्यू, विजय चर्च दौतलाका आदरणीय एल्डर इमान बहादुर थापा मगरज्यू, डिकन सरोज गिरीज्यू लगायत यस समारोहमा पाल्नुहुने सम्पूर्ण अगुवाज्यूहरू, जवान जवानी साथीहरू, विश्वासी दाजुभाइ तथा दिदीबहिनीहरूमा सधन्यवाद आभार व्यक्त गर्दै स्वीकार्नुहोस् स्वादिष्ट क्रिस्चियन अभिवादन। जय मसीह। आदरणीय उपस्थित सम्पूर्ण प्रभुका जनहरू, नेपाली क्रिस्चियन जगतको सिङ्गो पृष्ठभूमि र इतिहासलाई निहाल्ने हो भने नेपालमा सर्वप्रथम क्रिस्चियन मिसनरीहरूको प्रवेश सन् 1628 मा भएको थियो। यसको धेरै वर्षपछि सन् 1703 मार्च 14 का दिन 6 जना केपुचिन फादरहरू इटलीको रोमबाट नेपालतर्फ हिँडे। आधुनिक खालको यातायातको साधनहरू नभएको तत्कालीन समयमा उनीहरूलाई काठमाडौँ आइपुग्न झन्डै 4 वर्ष लाग्यो। सन् 1707 फेब्रुअरी 21 का दिन काठमाडौँ आइपुगेका उनीहरू व्यवस्थित हिसाबले चाहिँ सन् 1715बाट नेपालको भूमिमा बसोबास गर्न लागे। नेपाल आएको झन्डै 53 वर्षपछि सन् 1760 मार्च 24 का दिन फादर ट्रान्सक्विलियसले काठमाडौँमा The Assumption of Our Lady नामक चर्च सुरु गरे। परमेश्वरको अनुग्रह र ती मिसनरीहरूको कठोर मेहनतको फलस्वरूप उपत्यकाका नेवार समुदायका दर्जनौं मानिसहरूले प्रभु येशूमा विश्वास गरे। तर पछि गएर नेपाल एकीकरणको क्रममा गोर्खाका राजा पृथ्वीनारायण शाहले उपत्यका कब्जा गरेपछि सन् 1769 मा विदेशी केपुचिन फादरहरूका साथ 57 जना नेपाली इसाईहरूलाई पनि देश निकाला गरेर भारतको बेतियातर्फ पठाइदिए। हाल पनि भारतको बेतियामा नेवार समुदायका इसाईहरू भेट्न सकिन्छन्। सन् 1769 मा नेपाली क्रिस्चियनहरूलाई प्रवास पठाएपछिको झन्डै 180 वर्ष इसाई मतको निमित्त नेपालको ढोका बन्द नै रह्यो। त्यस पश्चात सन् 1950 सम्म कोही पनि नेपाल आउन र प्रचार गर्न पाएन। यहाँसम्म कि नेपालकै भूमिमा जन्मेका नेवार इसाईहरूले समेत आफ्नो देशमा रहन पाएनन्। सन् 1951 अर्थात् विक्रमसम्म 2007 सालको प्रजातन्त्र बहाली पश्चात मात्र नेपालमा पुनः परमेश्वरको राज्यमा केही मात्रामा विस्तार हुने अवसर प्राप्त भयो। विक्रमसम्म 2007 साल पछिको दशकमा मात्र छिमेकी देशमा बसोबास गर्ने नेपाली भाषी क्रिस्चियन नेपालीहरूले विभिन्न सामाजिक कामको साथसाथै मुक्तिको सुसमाचार साँघुरो रूपमा प्रचार गर्न सुरु गरे र त्यस समयदेखि वर्तमान समयसम्म आइपुग्दा पनि विभिन्न जटिल सतावटहरू झेल्नु पर्यो। नेपालमा सुसमाचार र मण्डली स्थापना गरी अमूल्य योगदान पुर्याउन सफल व्यक्तित्वहरूमा क्रमशः डेभिड मुखिया र दाउद मसिह पोखरा रामघाट चर्च, तिरबहादुर देवान भक्तपुर, गङ्गा प्रसाद प्रधान, रोबर्ट कार्तक हाल ज्ञानेश्वर चर्चले परिचित मण्डलीमा सेवारत हुनुहुन्थ्यो, जो केही समय अघि मात्र स्वर्गीय हुनुभयो। त्यसै गरी पाटन चर्च पनि सन् 1950 कै दशकमा स्थापित भएको पाइन्छ। त्यस पश्चात मात्र नेपालको अन्यत्र ठाउँहरूमा विभिन्न दुःख, जेल, नेलका साथ इसाई धर्मावलम्बीहरूको रूपमा विस्तार भएको पाइन्छ। त्यसै गरी गोर्खा जिल्लाको क्रिस्चियन पृष्ठभूमिलाई हेर्ने हो भने सन् 1969 अर्थात् विक्रमसम्म 2025 सालतिर साबिकको आपिपल गाविस वडा नम्बर 8, हालको पालुङटार नगरपालिका वडा नम्बर 2 मा अवस्थित आपिपल मिसन अस्पतालमा सुरुवाती समयमा कार्यरत स्वास्थ्यकर्मीहरू अधिकांश क्रिस्चियन हुनुहुन्थ्यो। समय र परिस्थितिले गर्दाखेरि परमेश्वरको सुसमाचारको काम प्रभावकारी हुन सकेको थिएन, अर्थात् फराकिलो रूपमा प्रचारिन सकेको थिएन।
तर सामान्य रूपमा थोरै संख्यामा भने विश्वासीहरू थपिँदै हुनुहुन्थ्यो। यसै समय अर्थात् 2025 सालतिर नै छिमेकी जिल्ला धादिङका बासिन्दा रोजगारीको सिलसिलामा पोखरामा बस्ने क्रममा परमेश्वरलाई चिन्ने अवसर पाई उहाँद्वारा नै धादिङमा परमेश्वरको सुसमाचार भित्रन सफल भयो। त्यसै गरी धादिङमा नै परमेश्वरलाई चिनेर विभिन्न कारणले गर्दा बसाइसराई गरी 2029 साल चैत्र 12 गते साबिकको मिरकुट 5 हालको पालुङटार नगरपालिका वडा नम्बर 10 लामगढा गोर्खामा आउनुभएको मानबहादुर तामाङ र उहाँको छोरा सुब्बा भनिने याकुब तामाङद्वारा नै गोर्खामा परमेश्वरको सुसमाचार प्रवेश गर्न सफल भयो। त्यस्तै गोर्खामा परमेश्वरको सुसमाचार फैलाउने क्रममा पोखराको धनराज लामा र धादिङको वीरबहादुर लामाको पनि उल्लेख्य योगदान रहेको पाइन्छ। क्रमशः एक दुईजना गरी आपी पल मिसन अस्पतालका क्रिस्चियन स्वास्थ्यकर्मी र एनसिएफको प्रोत्साहनमा 2031 साल पौषतिरबाट गोर्खाको पहिलो विश्वासी मानबहादुर तामाङ, उहाँका छोरा हाल विनय मण्डली 11 किलोमा सेवारत याकुब तामाङ र हाल हिमालयन अनुग्रह मण्डलीमा सेवारत गोर्खाको पहिलो पास्टर कालीबहादुर तामाङ ज्यूहरूबाट गोर्खाको पहिलो मण्डली लामगढा मण्डली स्थापना भयो, जुन अहिले जीवन चर्चको नाउँमा सेवा भइरहेको छ। त्यसै गरी गोर्खाको साबिकको थुमी, हालको आरुघाट क्षेत्र लगायत साबिकको च्याङलिङ क्षेत्र वरपर भने 2035 सालतिरबाट हाल च्याङलिङ मण्डलीमा सेवारत पास्टर मिनबहादुर लामाज्यू र उहाँका सहकर्मीद्वारा परमेश्वरको सुसमाचार फैलन थाल्यो। कालान्तरमा यसरी गोर्खा जिल्लामा परमेश्वरको सुसमाचार फैलिँदै गयो र हालसम्म 160वटा भन्दा बढी मण्डलीहरू, हजारौं प्रभुका जनहरू, सयौं सेवकहरू स्थापित भइसकेका छन्। वर्तमान समयलाई निहाल्ने हो भने इसाईहरूको जनसङ्ख्या नेपालको जनगणना 2068 अनुसार नेपालको कुल जनसङ्ख्याको जम्मा 1.14 अर्थात् 3,75,699 जना मात्र रहेको पाइन्छ। विभिन्न कारणले हामीहरूको सङ्ख्यामा कमी देखिए तापनि आगामी जनगणनामा सचेत भई सहभागी हुनुपर्ने र सही तथ्याङ्क निकाल्न सहयोग गर्नुपर्ने कुरा पनि अवगत गराउँदछु। आशा गरौँ नेपालको जनगणना 2078को प्रतिफलमा भने हामीहरूको सङ्ख्या उल्लेख्य वृद्धि र सही तथ्याङ्क प्राप्त हुनेछ। नेपालका क्रिस्चियनहरू यो देशका दुश्मन होइनन्, अरूलाई झैँ सम्भवतः अरूलाई भन्दा पनि बढी यो देशको माया छ क्रिस्चियनहरूलाई। अरू धर्म जात जातिहरूको जस्तै क्रिस्चियनहरूको पनि लामो इतिहास छ। यस देशको शिक्षा, स्वास्थ्य र सामाजिक क्षेत्रमा थुप्रै अग्रज क्रिस्चियनहरूले गरेको मेहनत, योगदान आजसम्म नि उल्लेखनीय छ। विक्रमसम्म 2072 सालको असोज 3 गते पारित भएको नेपालको संविधान 2072 सँगसँगै नेपालमा सङ्घीय संरचना, सङ्घीय शासन प्रणालीको सुरुवात भयो। नेपालको संविधान 2072 को धारा 56 अनुसार सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालले मूल संरचना सङ्घ, प्रदेश र स्थानीय गरी 3 तहको हुनेछ र नेपालको राज्य शक्तिको प्रयोग सङ्घ, प्रदेश र स्थानीय तहले गर्नेछन् भन्ने उल्लेखित गरिएको छ। स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका र जिल्ला सभा, जिल्ला समन्वय समिति रहनेछन्। वडाको सङ्ख्या सङ्घीय कानुन बमोजिम हुनेछ। नेपालमा 2073 फागुन 27 गतेबाट 744वटा स्थानीय तहहरू कार्यान्वयनमा आएका थिए। हाल स्थानीय तहको कुल सङ्ख्या 744बाट बढेर 753वटा कायम भएको छ। यसै गरी स्थानीय तह संरचना अनुसार गण्डकी प्रदेश, गोर्खा जिल्ला, पालुङटार नगरपालिका भित्र रहेका 36 भन्दा बढी परमेश्वरको महिमाको लागि खडा भएका सम्पूर्ण मण्डलीहरूमध्ये यस विजयी मण्डली लगायत विजयी मण्डलीका अन्य झुन्डहरू पनि पर्दछन्। यस क्षेत्र वरिपरि परमेश्वरको सुसमाचार आइपुग्नमा र यस विजयी मण्डलीको स्थापनामा विनय मण्डली घडेरी खोलाका सेवकहरू कमान सिंह तामाङ, नानीराम तामाङज्यूहरूको ठुलो प्रार्थना र योगदान रहेको पाइन्छ। यस मण्डलीको पहिलो विश्वासीको रूपमा तिलबहादुर थापा मगरज्यूलाई लिन सकिन्छ, जसले 2036 सालतिर भारतको मिजोराम प्रान्तको आइजोल भन्ने ठाउँमा नै प्रभुलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गरी पानीको बप्तिस्मा लिई यही गोर्खाकै सिरान्चोक गाउँपालिका साबिकको जौबारी गाविस वडा नम्बर 4 ठोटनेरीबाट स्थायी बसाइसराई गरी पालुङटार 10 अमिलचौरमा 2040 सालमा आउनुभएको थियो।
विक्रम सम्वत 2049 सालतिरबाट यस मण्डलीका अग्रज विश्वासी क्रमशः लालबहादुर तामाङ, चोकबहादुर सुवेदी, वीरबहादुर थापा मगर, कृष्ण भारतीज्यूहरूले विनय मण्डलीसँग सम्बन्धमा रहेर घरेलु सङ्गतिहरू सुरु गर्नुभएको थियो। यसै क्रममा सुरुको अग्रज विश्वासीहरूले विभिन्न सतावटहरू भोग्नु पर्यो। कहिले धम्की, कहिले हातपात, कुटपिट, कहिले सङ्गति बसेको अवस्थामा घर घेराउ, कहिले त अगुवाहरूको सुरक्षाको लागि घरभित्र समेत लुकाउनु पर्यो भने कहिले त विरोधीहरूले बाइबल पनि जफत गरे। कालान्तरमा सतावट सँगसँगै परमेश्वरको राज्य पनि झन्झन वृद्धि हुँदै गयो र विक्रम सम्वत 2056 सालदेखि औपचारिक रूपमा यही स्थानमा पुरानो भवनमा आराधना सङ्गतिको सुरुवात भयो। त्यसै समयदेखि हाल वरिष्ठ पास्टरको रूपमा सेवारत प्रभुमा आदरणीय वीरबहादुर थापा मगरज्यूलाई पास्टर अभिषेक गरियो। निकै उत्साहको साथ आत्मिक र सङ्ख्यात्मक वृद्धि भइरहेको यस मण्डली सीमित सङ्ख्या र एकै ठाउँमा सङ्कुचित रहिरहन सकेन। फलस्वरूप परमेश्वरको योजना, पास्टर अगुवाहरूको प्रार्थना र योगदानले गर्दा क्रमशः तनहुँको चिर्कन, धौखोला, छातीपोखरी, लमजुङ, धादिङ, सुन्दर खोला र सातो बाटोमा झुन्डहरू स्थापना भए। कति झुन्डहरू यस आमा मण्डलीबाट स्वतन्त्र भए, कति झुन्डहरू हस्तान्तरण गरियो भने हाल विजय मण्डलीमा एउटै नामले चारवटा विजय मण्डलीहरू परमेश्वरको महिमाको लागि एकबद्ध छ। साँच्चै नै यस मण्डलीद्वारा येशूको नाउँमा धेरैले शारीरिक चङ्गाई, आत्मिक उद्धार, आशिषित नयाँ जीवन, शान्ति, आनन्द, विश्राम, स्वर्गीय मार्गलाई पाउन सफल भए। दिनानुदिन परमेश्वरमा अगाडि बढ्न र बढाउनको लागि वरिष्ठ पास्टर, पास्टर, एल्डर, अगुवा तथा सम्पूर्ण विश्वासी जनहरू प्रार्थना सहित लागि पर्नु भएको छ। अन्त्यमा आउने दिनहरूमा पनि परमेश्वरको नाउँ उचाल्न र येशूको प्रेम प्रचार्न एकतामा रहेर सारा प्राण, सारा समझ र सारा हृदयले प्रयत्न गरिरहने हामी सबैले प्रतिबद्धता गर्दछौँ। जाँदा जाँदै नेपाल, गोर्खा लगायत यस ठाउँमा परमेश्वरको सुसमाचार फैलाउन उल्लेख्य योगदान पुर्याउनु हुने सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्दछु। साथै प्रस्तुत गरिएको इतिहास र पृष्ठभूमिमा कुनै गल्ती त्रुटि भएमा आफ्नो अमूल्य सुझाव प्रदान गरी सच्याउने अवसर दिनुहुन विनम्र अनुरोध गर्दै म सिमोन थापा मगर यहाँबाट ओझेल पर्न चाहन्छु। धन्यवाद। जय मसीह।